यो उमा त म्याकमा त कुन कन्ट्रोल र कमान्ड हुन्छ कि कुन हुन्छ सर?
कमान्ड र अल्ट। म्याकमा कमान्ड र अल्ट के, कमान्ड भन्नु नै कन्ट्रोल हो नि त
मेरो त भएन त,
म्याकको लागि हुन्छ।
जानेन क्या हो खै त।
हजुरको पाथमा सिलेक्ट हुनु पर्यो माथि।
ए भयो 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 सर। यो अप्सन र कमान्ड दुईटा बटन यसरी म त उताको कन्ट्रोल भनेको त
हुन्छ, अल्ट हो के यता कमान्ड हो के, कमान्ड।
कमान्ड र त्यो अप्सन वाला
हजुर हजुर।
भयो भयो।
अनि अरू केही नबुझेको के छ भन्नु ल।
सर म त्यो पछाडि त्यो लेटर हेड चाहिँ प्र्याक्टिस गर्नै भ्याएन, अलिकति स्वास्थ्य पनि ठिक भएन अनि ड्युटीको टाइमले।
हजुर हजुर
म यो हप्ता मजाले प्र्याक्टिस गर्छु, अनि त्यस पछाडि त्यो अलिकति नबुझेको अलि नसकेको कुराहरू फेरि सोध्छु है।
हजुर हजुर। हुन्छ हुन्छ। भनेपछि अहिलेसम्मको क्लियर छ।
त्यतिको चाहिँ
अब हजुरहरूलाई एकदम सिक्न मन लागेको के के छ भन्नु त, त्यही अनुसार। अब टाइम पनि अब लगभग सबै सकिसके होइन। अब
सिक्न मन लागेको अब जस्तै धन्यवाद सम्मान पत्रहरू भयो होइन, अनि त्यस पछाडि एउटा ब्यानरको चाहिँ अब सुरुदेखि नै एउटा कुनै पनि संस्थाको, जस्तै अब यहाँ कोरियामा पनि कुनै संस्थाले प्रोग्रामहरू गर्दाखेरि एउटा ब्यानर स्यानर बनाइन्छ नि, त्यो टाइपको नर्मली।
हजुर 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 हजुर
अनि त्यस पछाडि सम्मान पत्र टाइपको बधाई पत्र रहेछ, धन्यवाद पत्रहरू गरिन्छ नि, त्यो खालको तिनीहरू
हजुर हजुर। ए हुन्छ।
मलाई चाहिँ तिनीहरू सिक्नु मन परेको छ। अब अरू सरहरूलाई।
ल हिजो हामीले यसको हल्का स्ट्रोक पाथ, अब जस्तो कि यो सब्जेक्टमा हामीले स्ट्रोक कसरी राख्ने त, स्ट्रोकको पनि थोरै डिजाइन छ, त्यसको बारेमा सिक्छौँ है त।
Okay sir.
जस्तो कि यहाँनिर हाम्रो यो सब्जेक्ट छ, अब यसमा हामीले स्ट्रोक दिनु पर्यो है फर्स्टमा। अब पेन टुल लिएर तपाईँहरूले यहाँनिर फर्स्टमा पाथ बनाउनुहोस्। यसरी पाथ दिनु होइन, यो दुईतिर नै मैले जसरी नै पाथ दिनु ल। अब यसरी पाथ बनाइसकेपछि हामीले न्यू लेयर लिनु पर्यो। अनि न्यू लेयर लिएर ब्रसको साइज चाहिँ अलिकति सानो राख्नु है, धेरै ठुलो भयो भने नि हिजो अलि राम्रो भएको थिएन। ब्रसको साइज चाहिँ लगभग 30 पिक्सल जतिको राख्न सक्नुहुन्छ। अनि यो प्रेसर ब्रस राख्नु ल। उहाँ सरको एकजनाको प्रेसर ब्रस भेटिएको थिएन, भेट्नुभयो त तपाईँले?
म त यो के अरे हिजो प्र्याक्टिसै गर्नु पाएन।
अर्को राख्दा नि हुन्छ हुन चाहिँ, तर यो प्रेसरमा चाहिँ अलिकति राम्रो यो स्ट्रोक राम्रो बन्छ, त्यस कारणले हो। अब त्यस पछाडि हामीले पेनमै लिनु पर्यो, पेन टुल, अनि यहाँनिर राइट क्लिक गरेर स्ट्रोक पाथ। अब यो जुन हामीले पाथ बनायौँ यसलाई सेभ गरिदिनु भयो भने पछिलाई नि यहाँ सेभ भइरहेको छ नि त। हामीले पाथलाई सेभ गर्न त जान्नुभयो नि तपाईँहरूले। यो पाथ बनाइसकेर यहाँनिर पाथलाई सेभ राखिदिनु है त, हामीले अहिले बनाएको पाथलाई। अनि अब तपाईँहरूले राइट क्लिक गरेर स्ट्रोक पाथ गर्नुभयो, अनि यहाँनिर यो ब्रसमा राख्नु पर्यो। ब्रसमा राखेर यो सिमल्टेनियस प्रेसरमा थिच्नु अनि ओके गरिदिनुहोस् है त। यहाँनिर सिमुलेट प्रेसरमा थिचेर ओके गरेपछि अहिले यस्तो स्ट्रोक बन्यो। जस्तो कि अहिले मैले यसमा चाहिँ रेड कलर आयो, तर रेड होइन व्हाइट चाहियो। यो स्ट्रोक पाथ पनि अलिकति सानो भयो, लगभग 40 को राखौँ है त, 40 पिक्सल। 40 पिक्सल राखेर अब फेरि तपाईँहरूले यसलाई स्ट्रोक पाथ गरिदिनुहोस्। अब ओके, ल हेर्नु त हाम्रो यस्तो टाइपको एउटा पाथमा डिजाइन बन्यो। जस्तो कि यसबाट मैले गर्न खोजेको के हो भन्दाखेरि अब यो त अहिले अगाडि देखियो नि त, यसलाई हामीले यो फर्स्टको लाइन चाहिँ बाहिरबाट आयो, सेकेन्ड लाइन चाहिँ यो मान्छेको भित्र जानु पर्यो, अनि थर्ड लाइन बाहिर आयो, फोर्थ लाइन यसरी भित्र गएको बनाउनु पर्यो के। अब यसलाई हामीले कसरी गराउन सकिन्छ त? यहाँसम्म गराउनु भयो।
हजुर।
हजुर हजुर।
अब यहाँसम्म यो न्यू लेयरमा लिनुभयो नि यो पाथ चाहिँ।
हजुर हजुर।
अब यो न्यू लेयरमा लिइसकेपछि हामीले यसलाई मास्किङ गर्छौँ। मास्क है, लेयर मास्क हालिदिनु। अनि मास्क हालिसकेपछि अब हामीले यो फर्स्ट पोइन्ट अगाडिबाट जाने हो कि बाहिरबाट जाने हो त्यो डिफाइन गर्नु पर्यो। अब मैले फर्स्ट पोइन्ट चाहिँ यो भित्रबाट आएको बनाउनु पर्यो भने अब ब्रस लिएर हामीले यसलाई मेटिदिने के।
उम्।
अब हेर्नुहोस् है त यहाँनिर अब मेट्दाखेरि ठ्याक्क कहाँसम्म भ्यू यो बाहिरबाट देखिएको ठाउँ कहाँसम्म छ त्यतिसम्म मेटिदिनुहोस्। ल यसरी अब घरिघरि झुकेर बढी आयो भने पनि यसलाई मिलाउन मिल्छ नि त हामीले मास्क त होइन। अस्ति नै मजासँग यो मास्कको त धेरै नै सिक्या हो नि त हामीले। अब यसरी अब हाम्रो यो फर्स्ट लाइन चाहिँ हाम्रो भित्रबाट गयो हेर्नु त। अब यो सेकेन्ड लाइन त एउटा भित्र गएपछि अर्को बाहिरै हुनु पर्यो। अब यसको थर्ड लाइन फेरि भित्र जान्छ। अब थर्ड लाइन भित्र लैजानको लागि हामीले यति मेटाइदिने हो कि। अब ल हेर्नु त यो भित्र आयो बाहिर। हामीले यो खासमा त यो 2D image हो नि त, तर 3D जस्तो लुक्स आयो नि त होइन त। अब त्यस पछाडि यो बाहिरै हुने भयो। अब यो लास्टकोलाई भित्र राख्नु पर्यो हामीले।
तपाईँ ब्रसले मिटाउनु तपाईँले?
हजुर, जस्ट मास्किङ गरिदिने हो कि। मास्क गरिदिएपछि बस। ल हेर्नु त यो त बन्यो। अब यतापट्टिको पनि फर्स्टमा भित्रबाट लिएर आउँ।
यो त बाहिरै हो, यस पछाडिकोलाई भित्र। ल अझै हामीले यो स्ट्रोक यो पाथ एकदम कम राखियो कि जम्मा 1 2 3 मात्रै भयो नि त। अब तपाईँहरूलाई अझै बढी पाथ दिन मन लाग्यो भने अलि धेरै लेयर बनाउन नि सक्नुहुन्छ कि यसलाई, ब्रसलाई। ल हेर्नु त हाम्रो यस्तो डिजाइन बन्यो। अब जस्तो कि यहाँनिर यो स्ट्रोक छ नि, स्ट्रोकलाई अझै थोरै डिजाइन अट्र्याक्टिभ गराउनको लागि हामीले आउटर ग्लो छ नि, आउटर ग्लो दिन नि मिल्यो। अब यहाँ ब्लेन्डिङ अप्सनबाट लेयर स्टाइलमा गएर तपाईँहरूले आउटर ग्लो छ नि हाम्रो ब्लेन्डिङ अप्सनमा जानु अनि यहाँबाट ओपन गरेर आउटर ग्लो दिनु त। आउटर ग्लोमा कुन कलर दिने त? येल्लो दिउँ है त थोरै। अनि साइज चाहिँ यसको नोइज घटाउनु, साइज पनि सानो एकदम स्मल राख्नुहोस्। ओपासिटी कति जति राख्ने यसरी डिफाइन गर्नु। ल हेर्नु त हाम्रो यस्तो देखियो। अब इफेक्ट नराख्दा चाहिँ नर्मल थियो, इफेक्ट राखेपछि थोरै ग्लो भयो कि बाहिरतिर। अब स्ट्रोक पाथको काम भनेको यस्तै टाइपको भयो। अब यसले पनि हामीलाई यो फोटोमा अर्कै टाइपको लुक्स दियो नि त हैन।
हजुर।
ल अब गर्नुभयो यहाँसम्म।
हजुर गर्दैछ।
कतिवटा यस्तो बनाउनु भएको थियो? जस्तो कि यो त एउटा भइहाल्यो, मैले अझै अलिक बढी गर्न मन लाग्यो भने अझै बढी स्ट्रोक अझै धेरै दिन नि मिल्छ कि। अघि मैले जम्मा थोरै मात्रै राखेँ नि त। ल यो त एकदमै धेरै भयो फेरि। अब यो प्र्याक्टिस गर्नको लागि तपाईँहरूले जति पनि दिन सक्नुहुन्छ है, जतिवटा पाथ बनाए नि भयो कि, प्र्याक्टिस गर्ने त हो नि। ओके ल पाथ भयो भने यहाँनिर यो पाथलाई नै सेभ गरिदिन सकियो हामीले। अनि सेभ गरिसकेपछि फेरि अर्को न्यू लेयर लिएर यसलाई पनि स्ट्रोक पाथ ब्रस। ल अब यसलाई मास्किङ गरिदिने त हो नि, लेयर मास्क। ल अब स्ट्रोक पाथमा स्ट्रोक कसरी दिने भन्ने बारेमा नि हजुरहरूले बुझ्नुभयो नि त यति भएपछि होइन?
सर त्यो ब्रसले त्यो हामीले स्ट्रोक पाथ गरेकोले मेट्दाखेरि अनि टक्क त्यो तपाईँको त टक्क त्यो कलरसँग मिल्यो मेरो त।
हजुर हजुर,
अनि त्यो ब्ल्याक कलरको त्यो ब्रस दिँदाखेरि त्यो अर्को कलर पो पर्यो त, त्यो तपाईँको ठ्याक्क मिल्यो त काट्दाखेरि।
हजुरले यहाँ ब्ल्याक एन्ड व्हाइट कलर लिनु पर्यो, अरू कलर लियो भने अलि मिल्दैन र राम्रोसँग मेटाउँदैन। ब्ल्याक र व्हाइट लिनु पर्यो।
ब्ल्याक र व्हाइटै लिएर गरेँ तर यता त्यो आर्टबोर्डमा त्यो ठक्क मेटिन्छ नि अघि त्यो हामीले स्ट्रोक पाथ गरेको त्यो कलर।
हजुर, मास्किङ गर्नुभयो? मास्क
अच्छा, साँच्चै मास्क नगरेर त यार कस्तो कति गरिबस्छु। हो हो
मास्क गर्नु पर्यो नि त। मास्क
हो हो, त्यति यार तेरि।
सर यो कलर चेन्ज गर्न कसरी हुन्छ सर यो
कलर चेन्ज गर्न यहाँबाट चेन्ज गर्ने, डी थिचिदिनु न, डी गऱ्यो भने बाई डिफल्ट चेन्ज हुन्छ।
कन्ट्रोल त्यहाँपछि डी हुन्छ।
ब्ल्याक र व्हाइट मात्रै ल्याउनु पर्यो भने डी थिच्ने।
होइन सर, यसमा तपाईँको त हाम्रो जुन तपाईँको
ए यहाँ एक्स थिच्यो भने यो कलर चेन्ज हुन्छ यसरी। ए यो ब्रसको स्ट्रोक राख्ने यता छेउमा भन्नुभएको?
होइन हो सर, यो हामी जुन तपाईँको पिनले बनायो नि यो तपाईँको यो के अरे यो स्ट्रोक,
हजुर हजुर।
यो तपाईँ कलर तपाईँको जस्तै अब कलर अर्को यो तपाईँले व्हाइट कलर छ यसमा तपाईँको अर्को चेन्ज गर्न मन लाग्यो भने
ए यसको पर्यो भने यो ब्रसको कलर चेन्ज गर्ने कि, जस्तो कि ब्रसमा हाम्रो यहाँनिर फरग्राउन्ड कलरमा कुन कलर राख्ने त्यो कलर दिने, अनि ब्रस लिएर यो फरग्राउन्ड कलरको फिल गर्ने,
यसको
बुझ्नुभयो? जस्तो कि तपाईँले भनेको मैले बुझेँ। अब यो जुन मैले फेरि अर्को न्यू लेयर लिएँ है त एउटा। जस्तो कि हाम्रो यो पाथ छ नि त, यो पाथमा हजुरले रेड कलर त खोज्नु भएको होइन?
हजुर पाँच कलर हजुर हजुर।
अब रेड कलर गर्नको लागि हाम्रो फरग्राउन्ड कलरमा रेड राख्ने,
सर मैले अलरेडी तपाईँको यो पाँच बनाइसकेपछि कलर लगाइसकेपछि कलर चेन्ज गर्नु चाहिँ कलर लगाइसकेपछि हो। हजुर
लगाइसकेकोलाई नि सेम उस त्यही उस गर्ने। जस्तो कि यो अहिले जुन हाम्रो पाथ सिलेक्ट भएको छ त्यही पाथ सिलेक्ट गर्ने, अनि जुन लेयर 1 2 कुनमा काम गरेको त्यसमै जाने, अनि पेनबाट राइट क्लिक गरेर यही स्ट्रोक पाथ गरिदिने।
हजुर हजुर। ए।
तर यहाँ चाहिँ त्यो व्हाइटले थोरै डिस्टर्ब जस्तो देखिन्छ है। हेर्नु त चेन्ज भयो नि, रेड भयो नि होइन।
हजुर हजुर।
अब रेडको सट्टामा हामीले येल्लो बनाउन नि, निलो बनाउन नि मिल्यो। यसलाई नै राइट क्लिक गरेर स्ट्रोक पाथ गरिदिने हो कि, फर्स्टकै जस्तो प्रोसेस गरिदिने हो कि, बुझ्नुभयो नि?
त्यो पेनमै क्लिक गर्छ।
त्यसमा क्लिक गर्नु पर्यो। क्लियर छ नि होइन?
तर त्यो कसरी त्यो के अरे त्यो स्ट्रोक पाथ गरिसके पछाडि त्यो मार्क्स एड गरेर के अरे ब्रसले डिलिट गर्दाखेरि ब्रसले यसो मेट्दाखेरि फेरि त्यो अघि त्यो सेतो सेतो त्यो हामीले स्ट्रोक पाथ दिएको त्यो मात्र मेटिन्छ।
हजुर
त्यो पेनले हामीले बकाइदा त्यो पेनले अघि नै सुरुमा कोरेको हुन्छ नि,
हजुर हजुर
त्यो चाहिँ फेरि मेटिँदैन त।
हजुर
जस्तै अब हामीले त्यो सुरुमा त्यो पेनले कोरियो होइन,
हजुर
अनि त्यस पछाडि त्यो न्यु लेयर लिएर स्ट्रोक पाथ गरियो, अनि त्यस पछाडि त्यसलाई चाहिँ अब फेरि यताबाट मास्क एड गर्यो,
हजुर हजुर हजुर
अनि मास्क एड गरेर त्यस पछाडि त्यो ब्रस लिएर मेट्दाखेरि,
हजुर हजुर
त्यो ब्रसले चाहिँ तपाईँको त्यो यस्तो यो सेतो तपाईँको यो सेतो सेतो छ नि तपाईँले गर्नुभएको, यो सेतो मात्र मेटिन्छ।
हजुर।
त्यो पेनले सुरुमा हामीले पेनले कोरेको हुन्छ नि।
त्यो मेटाउनलाई त यहाँ पाथमा गएर यस्तो यस्तो देखियो भन्नुभएको होइन, यसलाई पाथमा गएर यता बाहिरतिर क्लिक गरिदिनु एकचोटि।
ए अच्छा अच्छा,
मैले त्यो अस्ति नै सुरुमै भने हो त हजुरलाई यसरी हटाउने भनेर,
बिर्सेछु त कसरी त्यसपछि पाथमा गएर फेरि ए
बुझ्नुभयो?
हट्यो हट्यो।
त्यही हो।
अब चाहिँ त्यसो भए ए
सर, यो मेटाउनु चाहिँ कसरी भन्नुभयो होला यो मेटाउनु चाहिँ?
ब्रसले।
केलाई यो स्ट्रोक पाथ मेटाउने,
हजुर हजुर, त्यो तपाईँको त्यो भित्रबाट बाहिर बनाउने
त्यसलाई मास्किङ गर्ने के हामीले मास्किङ गर्ने।
मास्क गरे पछाडि सराउने।
यो लेयरमा मास्क ओपन गर्ने अनि मास्क गरेर मेटाइदिने। यति कुन कुन भाग हटाउनु पर्ने त्यसलाई मास्क गरेर ब्रस ब्ल्याक कलर हालिदिने कि हामीले ब्रस, जस्तो कि यसलाई मेटाउनु पर्यो, यहाँ ब्ल्याक कलरले मेटाइदिने। अब फेरि राख्नु पर्यो भने व्हाइट कलर, जस्ट मास्क गरिदिए पुग्यो यसलाई। अब अझै थोरै आउटर ग्लो दिनु पर्यो भने हामीले इफेक्टमा जाने अनि ब्लेन्डिङ अप्सनमा गएर आउटर ग्लो अन गरिदिएपछि अब थोरै उज्यालो पनि भयो। रेड कलर दिने हो कि कुन कलर दिने यहाँबाट दिन सकियो। ओके ल ल अब अरू यहाँसम्म ठिक छ।
अब यसलाई यो क्लियर छ तपाईहरुलाई केही भन्नुपर्ने छ?
छैन सर, यो ठिकै छ।
ठिकै ठिक छ यतिको त नर्मल बुझ्न सकिन्छ।
बुझिन्छ हैन। अब जस्तो कि अब हामीले चाहिँ ब्लेन्डिङ if बाँकी छ भन्थेँ नि मैले, ब्लेन्डिङ अप्सनको ब्लेन्ड if. अब यो ब्लेन्ड इफको बारेमा आज हेरौँ है त। ल अब जस्तो कि यहाँनिर मैले अहिले चाहिँ यो बुझाउनको लागि यो एउटा चाहिँ यो ग्रे स्केल इमेज अनि आरजिबी वाला कलर लिएको छु। जस्तो कि हाम्रो यहाँनिर यो ब्लेन्डिङ अप्सनभित्र जानुभयो भने तपाईहरुले सबैभन्दा माथिनिर ब्लेन्डिङ अप्सन देख्नुहुन्छ। यो ब्लेन्डिङ अप्सनभित्र चाहिँ एउटा फर्स्टमा यस्तो इन्टरफेस खुल्छ के। अब यहाँ तलनिर हाम्रो ब्लेन्ड if भन्ने अप्सन छ। ब्लेन्ड इफमा बाई डिफल्ट हामीलाई ग्रे दिएको छ। अब यसले के काम गर्छ भन्दाखेरि अब जस्तो कि हाम्रो इमेज चाहिँ अब तपाईहरुलाई जस्ट सुरुमा बुझाउनु पर्दाखेरि अब हाम्रो यो जुन यो इमेजको माथितिर भएपछि त यो इमेजले त पछाडिको इमेजलाई छोप्छ नि त। अब पछाडिको इमेज क्लियर रूपमा देखिनको लागि चाहिँ हामीले यो फर्स्टको लेयरलाई यसको तलपट्टि राख्यो भने बल्ल तलको लेयर क्लियरली देखिन्छ हैन। सुन्नुभयो हजुरहरूले?
सुनिरहेको छु।
हजुर।
यता सुन्नु, अहिले यता उता छोडिदिनु अब एकछिन। जस्तो कि हाम्रो यो लेयर चाहिँ यो माथि भएकोले त तल भएको भागलाई त छोप्छ नि त। जस्तो कि हाम्रो यो माथि हुँदा हुँदै तलको भाग माथि देखिन्छ भने त्यसलाई चाहिँ ब्ल्यान्ड if भन्छ के। अब जस्तो कि इक्जाम्पलको लागि अब अहिले चाहिँ हाम्रो यो दुईवटा लेयर चाहिँ यो जुन हाम्रो इमेजको माथितिर छ नि त। अब यहाँनिर एफएक्स भित्र गएर तपाईहरुले ब्लेन्डिङ अप्सन ओपन गर्नुभयो भने यहाँनिर सबैभन्दा टपमा ब्लेन्डिङ मोड हुन्छ कि, अब ब्लेन्ड if हुन्छ। यो ब्लेन्ड इफले बाई डिफल्ट यहाँनिर ग्रे दिएको छ। अब यसले ग्रेले के काम गर्छ भन्दा यहाँनिर दुईवटा यो दुईवटा यहाँनिर प्यानल दिएको छ नि, यो स्लाइडर दिएको छ नि। अब जस्तो कि हाम्रो यो यो तलनिर भएको भाग जुन छ यो ब्ल्याकतिरबाट हामीले यसलाई ड्र्याग गर्न सकिन्छ। तपाईहरुले फर्स्टमा चाहिँ यो लेयरमा सिलेक्ट हुनु पर्यो है। हामीले जुनमा ब्ल्यान्ड if गराउने हो त्यो लेयरबाट बल्ल ओपन गर्नु पर्यो। अहिले मेरो मिलेन किनकि हाम्रो लेयर वानमा क्लिक भएको रहेछ के। जस्तो कि अहिले हाम्रो रेक्टेङ्गल वान जुन यो ग्रेवाला कलरमा छ यसमा थिचेर हामीले ब्लेन्डिङ अप्सन ओपन गर्नु पर्यो। अब ओपन गरिसकेपछि यहाँनिर हामीले यो फर्स्टमा जुन छ यो डार्क भएको भागलाई हामीले घटाउँदै गयौँ भने चाहिँ हेर्नु त यहाँनिर केही चेन्ज देख्नु भयो नि तपाईँहरूले।
हजुर।
यसलाई हल्का बढाउँदै जाँदा यो हट्दै हट्दै गएछ। हेर्नु त यहाँ यस्तो टाइपले हटेछ के, देख्नुभयो नि चेन्ज।
हो।
अब यसले के काम गरेको छ भन्दा लेयर त हाम्रो माथि नै छ, यो फोटोको तल गएको त होइन नि त, माथि नै छ, तर ग्रे भाग जति यहाँबाट आउट भयो कि यो फोटोमा जति पनि ग्रे भाग छ त्यो हट्यो, पछाडिको इमेज चाहिँ बाहिर आयो के। भन्नको मतलब यो इमेज छोपियो के। अब कुनै अवस्थामा हामीले यहाँ बाहिरबाट अर्को लेयर राखे पनि भित्रको इमेज मात्रै देखिने बनाउनु पर्ने छ भने यो ब्ल्यान्ड इफले धेरै काम गर्छ। अब जस्तो कि यता डार्कतिर गऱ्यो भने यो ब्ल्याक भाग जति हट्यो, अब हाम्रो व्हाइट पनि छ नि त यहाँनिर। अब व्हाइटलाई हटाउनु पर्यो भने यता व्हाइटतिरको स्लाइडरलाई घटाउँदै लिएर आउनुभयो भने व्हाइटको भाग पनि हट्छ। अनि यसको साथसाथै यहाँनिर अल्ट थिचेर यो जुन स्लाइडर छ नि यो स्लाइडरलाई एकचोटि तपाईँले किबोर्डमा अल्ट थिचेर तान्नुभयो भने यहाँनिर अर्को एउटा यस्तो के भन्छ यसलाई टिक पोइन्ट ओपन हुन्छ। अब यसले चाहिँ डिफाइन गर्ने हो कि हामीले कहाँसम्मको फोटोमा यो हटाउने त। जस्तो कि मैले अहिले यहाँसम्म लिएर आइदिएँ भने अब यसलाई जुन हामीले घटाइँदै गइन्छ यहाँसम्मको चाहिँ हट्यो, त्यस पछाडिको चाहिँ अलिक कम भयो। यसले चाहिँ त्यो कहाँसम्म हटाउने भन्ने डिफाइन गर्यो। अनि अर्को छ यसको तलनिर छ, माथिकोले चाहिँ यो लेयरको काम गर्यो। अब तलको स्लाइडरलाई हामीले बढायौँ भने यो भित्रको इमेज छ बाहिर निस्किन्छ। हेर्नु है त यहाँनिर चेन्ज के देखिन्छ त। अब यसको पनि हाम्रो यो डार्कतिरबाट हटायो भने यो लाइट कलर हट्ने भयो, उज्यालो जति जाने भयो। अब यसको उज्यालो कलरतिर घटाउँदै गयो भने हेर्नु त यहाँनिर चेन्ज के आएको छ, देख्नुभयो। जस्तो कि हाम्रो यो लेयर त मैले तल माथि सारेकै छैन नि त, यो लेयर यहीँ हुँदा हुँदै हाम्रो पछाडिको इमेज बाहिर आयो के, देख्नुभयो यसमा चेन्ज। अब यो चाहिँ ग्रेको भयो। अब ग्रेको साथसाथै हामीसँग आरजिबी छ कि रेडमा गऱ्यो भने रेड त उतिखेरै हटिहाल्छ। अब जस्तो कि यहाँनिर रेड दिएको छ, रेडमा अहिले हाम्रो यो लेयरमा काम गर्न मिलेन है। जस्तो कि अब हामीले रेडमा गर्ने हो भने यहाँनिर नि लेयर यो रेडमै सिलेक्ट हुनु पर्यो, जुन जुन लेयरको घटाउने हो त्यही लेयरमा चाहिँ सिलेक्ट भएको हुनु पर्यो है फर्स्टमा। अब जस्तो कि मैले अहिले यो रेक्टेङ्गल 2 माथि चाहिँ अब यसमा ब्लेन्डिङ अप्सन ओपन गर्यो भने अब यहाँनिर रेड राख्यौँ भने रेड गरेपछि रेड बाई डिफल्ट उतिखेरै हटिहाल्यो कि, सिमिलर कलर छ भने त एकैछिनमा हटिहाल्छ। रेड अब यहाँनिर ग्रिनलाई गर्दाखेरि ग्रिन हट्ने भयो, ब्लू, ल ब्लू हट्यो। अब रेड चाहिँ झ्यापै हटिहाल्छ, ग्रिन र यो ब्लूलाई चाहिँ अलिकति यतासम्म तान्नुपर्छ। अब जस्तो कि अहिले मैले यो ग्रेलाई हटाइदिएँ। अब हेर्नु त हाम्रो यो लेयर चाहिँ तल गयो कि माथि भए पनि भित्रको भाग देखियो कि यहाँनिर भ्यूमा छन त हाम्रो यो लेयर माथि टपमै छ नि त इमेज त। अब पछाडिको फोटो बाहिर आयो। जस्तो कि अब यहाँनिर एउटा टेक्स्ट लेखौँ। जस्तो कि अहिले यो टेक्स्टको माथि यो भित्रको यो लाइट छ नि जुन चाहिँ यो टेक्स्टभन्दा बाहिर आओस् के, यो माथि नै भए पनि बाहिर देखियोस्। यसको लागि हामीले यहाँबाट ब्ल्यान्ड if चलाउने हो के, ब्लेन्डिङ अप्सन ब्ल्यान्ड if. अब रेडमा राख्नु पर्यो, ड्रप स्याडो। त्यस पछाडि यो तलको स्लाइडर छ नि, माथिको चलाउने होइन है, माथिको चलायो भने चाहिँ यो टेक्स्टै पुरै गायब हुन्छ होइन। अब भित्री भागको प्रिभ्यू हेर्नको लागि हामीले तलपट्टिको स्लाइडरलाई घटाउनु पर्यो। हेर्नु त यस्तो बन्यो, टेक्स्ट यहाँ छँदैछ तर यसमा प्रिभ्यू चाहिँ कस्तो देखियो भन्दा यो टेक्स्ट चाहिँ यो भित्र लेखेको जस्तो टाइपको बन्यो कि। खासमा त हामीले लेखेको त बाहिरै हो नि टेक्स्ट त। बुझ्नुभयो के? अब यो टेक्स्ट हामीले बाहिर राखे पनि यो माथिकै लेयरमा भए पनि हाम्रो तल भए जस्तो भयो के, बन्यो के। जति पनि लाइट एरिया छ लाइट एरियामा चाहिँ यो गायब हुन्छ, डार्क एरियामा मात्र देखिन्छ। अब जस्तो कि यहाँनिर हामीले डार्क एरियामा हटाउने, लाइटमा चाहिँ देखिने, लाइटमा हट्ने गराउनको लागि चाहिँ यतापट्टिको स्लाइडर युज गर्नु पर्यो। एकैछिन है त।
ल के हुँदैछ तपाईहरुको? यो ब्ल्यान्ड इफले चाहिँ के काम गर्छ भन्दा अब कुनै अवस्थामा हामीले टेक्स्टहरू अहिलेको जस्तै इमेजमा यो चाहिँ डिजाइनको लागि काम लाग्ने हो कि। अब जस्तो कि हामीले केही ब्यानर स्यानर अब केही कस्तो कुनै टाइपको डिजाइन गरिन्छ भने यो ब्ल्यान्ड if use गर्यो भने धेरै नै हेल्प हुन्छ। जस्तो कि अघि त हामीले चाहिँ यो लाइट एरियाबाट गायब भएको थियो हैन। अब यहाँनिर हामीले यो ब्लेन्डिङ अप्सनबाट अब यता डार्कतिर गायब गर्यो भने जुन डार्क भाग छ त्यो भागबाट मात्रै यो देखिन्न, लाइटमा देखिन्छ कि। हेरौँ है त। ओके, डार्कतिर लैजाँदा छोपियो, लाइटमा चाहिँ क्लियर आयो कि हेर्नु त। अब यो चाहिँ हामीले केमा हटाउने हो त्यसमा डिपेन्ड गर्छ। लाइटतिर राखेर यो डार्कतिर राखेर लाइटतिर हटाउने भने यसरी यसलाई मिलाउन सकियो। अब जस्तो कि
시간 때는 보여드리고 그림 때는 왔다 갔다 하면서 그림 때는
यहाँनिर मसँग यो टेक्स्ट छ, यसमा लेखौँ है त।
यो टेक्स्टलाई चाहिँ हामीले ब्लेन्डिङ अप्सन अन गर्छौँ। ल हेर्नु त, यहाँनिर चाहिँ यो बादलभित्र छिर्यो कि टेक्स्ट, जस्तो कि हाम्रो यो लेयर चाहिँ माथि टपमै छ, तर पनि यहाँनिर के इफेक्ट आयो भन्दा बादलभित्र लेखे जस्तो बन्यो के टेक्स्ट। हेर्नु त, ब्लेन्ड इफले यो काम गर्छ के। टेक्स्टको कलर अर्को राखिदिउँ रेड। अब यसलाई कतिको उस राख्ने त, धेरै राख्दा हट्यो होइन, हल्का। ल ब्लेन्ड इफले गर्ने काम यही नै हो। ल हेर्नु ल, जस्तो कि हामी माथि नै लेयरमै बसेर यो भित्र सेकेन्ड लेयरमा लेखेको जस्तो टाइप्सको बन्ने भयो के। यसको भित्र लेखेको त होइन नि त, हामीले बादलभित्र टेक्स्ट लेखे जस्तो बन्यो के, बुझ्नुभयो? अब ब्लेन्ड if भनेको यही नै हो। अब म राम्रोसँग क्लियरली बुझाउँदाखेरि यसबाट गर्ने काम पनि यही हो। अब यसमा पनि हाम्रो यो माथि टप लेयरमै बसेर सेकेन्ड भित्र लेखेको जस्तो बन्ने हो, त्यही नै हो काम यसको।
सर यो चाहिँ खासमा डिजाइनहरू गर्दा चाहिने हो।
डिजाइन हजुरले जानिराख्नुभयो भने पछि यस्तो टाइपको बनाउन मन लाग्यो भने बनाउन मिल्यो कि। यस फिचर चाहिँ यो हो भन्ने बुझ्न त पर्यो नि त।
हजुर।
यसको फङ्सन यस्तो छ, यो फङ्सनले काम चाहिँ के गर्छ त, यो चाहिँ डिजाइनहरू गर्दा काम लाग्छ के। अब के छ हजुरहरूलाई बुझ्न पर्ने भन्नु ल। अब टेक्स्ट मात्रै नभएर यहाँनिर हाम्रो केही उसहरूलाई पनि ब्लेन्डिङ गर्न मिल्यो के, ब्लेन्ड if गर्न मिल्यो। जस्तो कि अहिले हामीसँग यहाँनिर यो रेक्ट्याङ्गल छ, यो रेक्ट्याङ्गललाई नै हामीले ब्लेन्डिङ अप्सनमा गएर ब्लेन्ड if गरिदियौँ भने यो भित्रबाटै आउँछ के सबै हटेर।
यस्तो रेक्ट्याङ्गल थियो, सबै हट्यो ल। यसको जुन लाइट एरिया छ हाम्रो, यसले चाहिँ के काम गर्छ भन्दा जस्तो कि यो उस छ नि हाम्रो ब्लेन्डिङ अप्सनहरू छ नि यहाँनिर डिजल्भ स्क्रिनहरू हो, त्यसले पनि गर्ने यही टाइपको काम त हो नि। अब जस्तो कि यहाँ ब्लेन्डिङ अप्सनमा हामीले चेन्ज गर्दै गयौँ भने यसमा पनि चेन्ज आउँछ। हेर्नु त, उताबाट भएको नि यही टाइपको हो। अब यसबाट गर्दा चाहिँ सबै लेयरै हट्ने भयो। अब हामीले ब्लेन्ड इफबाट गर्दा थोरै भाग मात्रै हटाउन मन लाग्यो भने त्यति मात्रै मिल्यो। अब हामीले यसैमा केही बनाउनु पर्यो भने यो फोटोमा टेक्स्टहरू राख्न, अब यसमा ठाडोमा केही लेख्नु पर्यो है भने हामीले भर्टिकल टेक्स्ट छ, भर्टिकल टेक्स्ट लिएर के लेख्ने हो त यसमा? अब डिजाइन गर्ने हो जस्तो गराइदिए नि भयो कि। अब जस्तो कि हामीले टेक्स्ट राख्यौँ, अब टेक्स्टमा चाहिँ अब यो अलि रेड मात्रै हुँदा राम्रो देखिएन, स्ट्रोक दिन मिल्यो हामीले। स्ट्रोक यहाँबाट ब्लेन्डिङ अप्सनमा गएर स्ट्रोक कुन कलरको स्ट्रोक दिने हो त? अब व्हाइट दियो। स्ट्रोकको साथसाथै हामीले थोरै ड्रप स्याडो पनि हालिदिउँ न त यसलाई। अब स्याडोको एङ्गल कता राख्ने हो त? डिस्टान्स। ल, अब यसमा अर्को फोटो पनि हामीले क्लिप मास्क गर्नु पर्यो भने क्लिप मास्क बिर्सिनु भएको त छैन नि हजुरहरूले?
छैन छैन छैन।
होइन, छैन।
अब बिर्सिनु भएन है।
क्लिप मास्क बिर्सियो भने त खत्तम भइगयो नि सर।
अब यो फोटोलाई यता यसको भित्र हालिदिनु पर्यो हामीले। स्मार्ट अब्जेक्ट भनेको के अरे भन्नु त ल?
फोटो नफाट्ने।
फोटो जति zoom out zoom in गर्दा नि नफाटिने होइन त?
हो। अब जेपिजी इमेजहरूलाई चाहिँ काम गर्दा स्मार्ट अब्जेक्ट गराएर गर्नु पर्यो। अब यसमा स्ट्रोक पनि दिन मिल्यो इलिप्समा नि। अब भोलि के को बारेमा सिक्न मन छ त भन्नु नि त, त्यही अनुसार तयारी गरौँ।
भोलि ब्यानर सिकौँ।
ब्यानर,
हजुर।
ल
तर त्यो फोटोसपको त्यो यता स्याडो नि दिनुभएको थियो नि त लेखेर।
ड्रप स्याडो दिएको यसमा टेक्स्टमा, यहाँ इफेक्टबाट ड्रप स्याडो।
त्यही ड्रप स्याडो।
अब नबुझेको कुराहरू के छ भन्नु ल।
Drop shadow.
ल टाइम पनि सकिन लाग्यो, हजुरहरूले नबुझेको कुराहरू केही छ?
छैन सर, अहिलेसम्म चाहिँ ठिकै छ।
अहिलेसम्म त यो त ठिकै
ल अब भोलि
ठिकै छ, ठिकै छ, ठिकठाक
ठिकै छ।
चाहिँ डिजाइनहरू हेरौँला है त ब्यानरहरूको।
छ।
हुन्छ।
अब सेभहरू गर्न ग्यार्न त हजुरहरूले जान्नुभयो नि होइन, फोटोलाई सेभ कसरी गर्ने, एक्सपोर्टहरू गर्नु पर्यो भने, जेपिजीमा कन्भर्ट गर्नु पर्यो भने।
हजुर।
जस्तै सर त्यो ठ्याक्कै मैले सोध्नु।